गगन थापा हो क्या, बुझ्नु भएन? सुकुम्बासीका नाममा राजनीति गर्न पल्किएकाहरू हो नि त। अनि उहाँहरूलाई के छ, त्यो सुकुम्बासीको नाममा राजनीति गर्ने अवस्था त अब अन्त्य हुने भयो। त्यो भइसकेपछि भोलिका दिनमा के का लागि राजनीति गर्ने? अनि निरङ्कुश भन्ने, तानाशाह भन्ने, यो उहाँहरूको पुरानो राजनीतिक शैली हो। त्यसलाई
यो रास्वपाको सरकार 5 वर्षको लागि मात्र हो। मैले तपाईँलाई एउटा के ग्यारेन्टी दिन चाहन्छु भने यो केही नभए पनि 15 देखि 20 वर्ष चल्ने सरकार हो रास्वपाको सरकार।
राष्ट्रपाको सरकार।
यो 15 देखि 20 वर्षसम्म चल्ने सरकार हो।
पुरानो सरकार भनेर याद होला नि, तपाईँको जाजरकोटमा रुकुममा भूकम्प जाँदाखेरि 15 दिनसम्म एउटा तिरपाल जान्थेन। त्यस्तो अवस्था त छैन नि। विपदको घडीमा राज्यले गर्नुपर्ने कामहरू गरिरहेको छ।
लिपुलेख लिम्पियाधुरा हाम्रो हो। जसरी भारतले कश्मीरलाई आफ्नो अपनत्व फिल गर्छ र त्यसका लागि जसरी आफ्नो ज्यान दिने प्रयास गर्छ, त्यसरी नै हाम्रो पनि कालापानी लिपुलेख लिम्पियाधुरा हो भन्ने कुरा सरकारले आफ्नो कूटनीतिक नोटबाट दर्शाइसकेको छ।
लिपियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो र नेपालकै भूभाग भएको हुनाले यो तिनटै देश चाहिँ यो कुरामा मेरो विचारमा एकमत छन् जस्तो लाग्छ। यसलाई चाहिँ हामीले कूटनीतिक रूपमा सल्युसन अगाडि बढाउँछौँ।
राष्ट्रवादको हिसाबले पनि उग्र राष्ट्रवाद अनि तन्नमको हिसाबले पनि सबै कुरा समर्पण, यो दुईवटै तरिकाले काम हुन सक्दैन। यसको लागि कूटनीतिक तौरबाटै काम गर्नुपर्ने हुन्छ।
म्याप निकाल्यौँ या फेरि संविधानमै समावेश गऱ्यौँ, गौरवको कुरो हो, हामी सबैले दाबी गरिरहेका छौँ, सरकारले गरेको यो काम राम्रो छ भनिरहेका छौँ, तर व्यावहारिकतामा अझ पनि हामीले नदेखिनु त्यो चाहिँ बडो दुःख लाग्दो छ। न हामीले निर्वाचन गराउन सक्यौँ, न त्यहाँ हामीले बजेट पुर्याउन सक्छौँ, न त्यहाँ हाम्रो सरकार एक्टिभ छ, न हाम्रो आर्मी छ, न केही छ। त्यसले गर्दाखेरि बडो गाह्रो छ।
पक्कै पनि कागजमा हामीले के अरे भूगोल त ल्यायौँ, देखायौँ, तर वास्तविक रूपमा हामीले उपभोग गर्न पाएनौँ। यो चिन्ताको विषय नै हो र मैले हिजो टेलिभिजनमा हुँदै गर्दा नि पटक पटक धेरै पटक यो विषयहरू उठान गरेकै हो।
बाहिरबाट हेर्दा चाहिँ उहाँहरू एकदमै राम्रो छ राम्रो छ भन्ने, अनि भित्र गएपछि घुवा घुवा रुने के, किनकि
लिपियाधुरा, लिपुलेख, कालापानीको कुरा हो। हामी एकदम क्लियर छौँ, हाम्रो सरकार एकदम क्लियर छ। यो सबै संवादबाट क्लियर हुन्छ। त्यस कारणले नेपाल, भारत र चीन तिनटैको सामूहिक प्रयासबाट, सामूहिक के भन्छ संवादबाट यो सम्भव छ।
कति सेटिस्फाइड हुन्छ आज रास्वपाको सांसद अहिलेको सरकारको गतिविधि हेर्दै गर्दा?
सरकारले गर्न खोजेको कामहरू म पूर्ण रूपमा सन्तुष्ट छु। नियतमा कहीँ पनि खोट लाउने ठाउँ छैन। फास्ट ट्र्याकबाट काम गर्न खोजेकै देखिन्छ।
बालेन शाहको सरकारले चाहिँ जुन अहिलेका निर्णयहरू गरेका छन्, एक्सनहरू गरेका छन्, जो उनीहरूलाई नै जोखिमबाट बचाउन लागि, त्यो सुकुम्बासी बस्तीमा बसेका जनताहरूलाई नै त्यो बचाउन लागि जुन प्रयासहरू अहिले मौसम, यो पानी परेको मौसममा उहाँहरूको ज्यान सुरक्षा गर्न लागि कानुनिक रूपमा जुन लाग्नु भएको छ, उहाँहरूलाई प्रोपर व्यवस्थापन गर्न लागि जुन तरिकाले उहाँहरू एकदम स्पिडमा चाहिँ आउनु भएको छ, त्यसको लागि सबै जनताले धन्यवाद नै दिएको जस्तो।
यहाँ बल्खुको त्यो खोलामा पनि उभिएर बस्न नसक्ने अवस्था, उहाँहरू जिन्दगीभरि त्यो गनाएरै चाहिँ व्यतीत गर्ने त्यो त राम्रो भएन नि त, होइन?
ऋण लिने काम चाहिँ राम्रो होइन भनेर भन्थ्यो रास्वपाले।
आज यो विषय पनि कुरा भएको छ। ऋण लिनु आफैमा नराम्रो होइन, ऋण लिएर कहाँनिर त्यसलाई लगानी गरिन्छ भन्ने कुरा हो। हिजोको दिनमा ऋण लिएर कहाँ खर्च गरियो, भात खानका लागि लिनुहुन्छ कि उत्पादनमूलक क्षेत्रमा काम गर्नका लागि तपाईँले ऋण लिनुहुन्छ, फरक यति हो होइन?
ऋण पर हेड घट्नु पर्यो भन्ने कुरा हो।
पर्छ,
जनताको टाउकोमा रहेको ऋण त घट्नु पर्ला नि,
घट्नुपर्छ होइन? त्यही घटाउनु। हिजोको दिनमा उनीहरूले गल्ती गरेछ नि त, त्यसको व्यवहार नि त यो सरकारले लिनु परेको छैन र।
यो टाइपको लोन चाहिँ फ्रुटफुल हो, राम्रो हो देशको लागि भन्ने बुझ्नुपर्छ। किनभने यो लगानी हो, पुरानो लोनहरू छन्, त्यसलाई यही उत्पादनशील क्षेत्रमा लगानी लगाएर त्योबाट आउने पैसाबाट त्यो लोन पनि तिरेर त्यसलाई जिरो बनाउने छ यो सरकारले।
जनताको टाउको ऋण जिरो बन्छ।
जनताको टाउको ऋण चाहिँ जिरो बन्छ, तर त्यसको लागि समय लाग्छ।
हिजोको पनि अध्यादेश कुनैको विरोध भएको छ, कुनैको भएको छैन। त्यस कारण आजको दिनमा पनि के बुझ्नुपर्छ भने सरकारले ल्याएको अध्यादेशको गुण र दोषको आधारमा चाहिँ कुरा गर्नुपर्छ।
सुकुम्बासी पीडित जो घर बारबिन हुनुभयो नि त अहिले, होइन? उहाँहरूको चाहिँ प्राय सबै वृद्धहरू।
गगन थापाले भन्नुभयो, गगन थापाले सिधा सिधा भन्नुभएको छ यो सरकार गलत ट्र्याकमा जाँदैछ है।
उहाँ प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दल हो। उहाँले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ। र यो कुरा के छ भने डेमोक्रेसीमा चाहिँ जति बलियो प्रतिपक्ष हुन्छ त्यति नै उन्नत चाहिँ डेमोक्रेसी हुन्छ। त्यस कारण उहाँलाई धन्यवाद दिन चाहन्छु।
यो देशमा सबैभन्दा ठुलो सपना देखाउने केपी शर्मा ओलीपछि यो देशमा गगन थापा हो क्या, बुझ्नु भएन? अनि उहाँले सपना देखाएर आजसम्म नआएको भनेदेखि त्यो कथनी र करणीमा 37 वर्षदेखि उहाँहरूले के गर्नुभयो, त्यसपछि आज के गर्दै हुन्छ, सरकारले छोटो समयमा के गर्दैछ, यति हेर्ने हो। र अर्को
प्रधान न्यायाधीश पनि अब गोजीबाट ल्याउन खोज्नुभयो भन्ने कुरा छ।
गोजीबाट को ल्याउने, अहिले भएकैहरू मध्येबाट ल्याउने होला, को गोजीबाट ल्याउने हो?
खै सभापतिले त्यही भन्नुभयो।
अब अहिले भएकैबाट ल्याउने होला, हेरौँ न, पहिले आइसकेपछि भन्ने हो क्या, ल्याइसकेपछि भन्ने हो। भएकैबाट ल्याउने होला नि त, भएकै न्यायाधीशहरूबाट ल्याउने होला नि त। गोजीमा भनेको त उहाँहरूले जो जसलाई पहिले ल्याउनु भएको थियो त्यही बिचबाटै ल्याउने होला
म सडकमा हुँदा पनि यो कुराको विरोध गरिरहेको थिएँ, होइन? र आज सदनमा हुँदा नि यो कुराको चाहिँ विरोध गर्छु। हत्या चाहिँ गर्न पाइँदैन। हेर्नु।
भनेको मान्छे यो सीमा विवादको जुन विषय उठेको छ नि, खास गरेर भारत र नेपाल बिचको लिपुलेख, लिम्पियाधुरा, कालापानी, बारे पार्टीभित्र केही छलफल भयो?
हो। यो विषयमा आज यहाँ केही पनि छलफल भएन, किनभने यसमा सरकारले आफ्नो धारणा राखिसकेको छ। राखिसकेपछि आज विशेष गरी बजेटिङकै सन्दर्भमा मात्रै भएको कारणले गर्दा केही पनि यो विषयमा कुरा भएन।
कसरी हुन्छ यो समाधान, कसरी हुन्छ यो जटिलता? यत्रो चाहिँ हाम्रो परराष्ट्रले खालको नोट पठाएको, उताबाट डिफेन्स होइन यो त हामी मान्दैनौँ भनेर चाहिँ उनीहरूले प्रतिकार गरेको, यो कसरी यसको समाधान के हो?
हो, होइन, गर्ने भनेको नोटबाटै हो अहिले यो भनेको। अर्को भनेको अब कुटनीतिक प्रयासहरू भयो, विशेष गरी प्रधानमन्त्रीले राख्नुभएका अडानहरू छन्, देखिएका छन् होइन। त्यस कारणले गर्दाखेरि यसलाई हिजोको जस्तो राष्ट्रवादको हिसाबले पनि उग्र राष्ट्रवाद अनि तन्नमको हिसाबले पनि सबै कुरा समर्पण, यो दुईवटै तरिकाले काम हुन सक्दैन। यसको लागि कुटनीतिक तौरबाटै काम गर्नुपर्ने हुन्छ। लिपुलेख लिम्पियाधुरा हाम्रो हो। जसरी भारतले कश्मीरलाई आफ्नो अपनत्व फिल गर्छ र त्यसका लागि जसरी आफ्नो ज्यान दिने प्रयास गर्छ, त्यसरी नै हाम्रो पनि कालापानी लिपुलेख लिम्पियाधुरा हो भन्ने कुरा सरकारले आफ्नो कुटनीतिक नोटबाट दर्शाइसकेको छ। बाँकी कुरा भनेको कुटनीतिक तौरबाटै काम हुनुपर्छ।
होइन, त्यही त आज जनताले जान्न खोजेको हामीले थियोरिटिकल एक खालको म्याप निकाल्यौँ या फेरि संविधानमै समावेश गऱ्यौँ, गौरवको कुरो हो, हामी सबैले दाबी गरिरहेका छौँ, सरकारले गरेको यो काम राम्रो छ भनिरहेका छौँ, तर व्यावहारिकतामा अझ पनि हामीले नदेखिनु त्यो चाहिँ बडो दुःख लाग्दो छ।
यसलाई
न हामीले निर्वाचन गराउन सक्यौँ, न त्यहाँ हामीले बजेट पुर्याउन सक्छौँ, न त्यहाँ हाम्रो सरकार एक्टिभ छ, न हाम्रो आर्मी छ, न केही छ। त्यसले गर्दाखेरि बडो गाह्रो छ।
पक्कै पनि कागजमा हामीले के अरे भूगोल त ल्यायौँ, देखायौँ, तर वास्तविक रूपमा हामीले उपभोग गर्न पाएनौँ। यो चिन्ताको विषय नै हो र मैले हिजो टेलिभिजनमा हुँदै गर्दा नि पटक पटक धेरै पटक यो विषयहरू उठान गरेकै हो। त्यस कारणले गर्दाखेरि यो सरकारले बुद्धिमत्तापूर्वक त्यो आफ्नो अडानलाई कायम गर्नुपर्छ र आफ्नो बनाउनका लागि र कागजमा होइन कि वास्तविक रूपमै त्यो भूगोलमा ल्याउने प्रयास गर्नुपर्छ। त्यसमा खबरदारी रूपमा एज अ सांसदको रूपमा मैले गर्ने कुरा त्यो रहिरहन्छ, तर सरकारले पनि यसपटक चाहिँ प्रभावकारी रूपले आफ्नो प्रयासहरू थालेको छ। कुटनीतिक नोट पठाउने यही नै हो अहिले कुटनीतिक तौरबाट गर्ने काम। अरू त हामी अब हतियार बोकेर अहिले युद्ध लडौँ भन्ने पनि होइन, त्यो कुरा पनि रहँदैन। मात्रै बुद्धिमत्ता चाहिन्छ।
बुद्धिमत्ता चाहिन्छ।
बुद्धिमत्तापूर्वक नै हामीले उहाँहरूलाई कन्भिन्स गरेर भारतलाई पनि र चीनलाई पनि कन्भिन्स गरेरै काम गर्नुपर्ने हुन्छ।
तपाईँ कति सेटिस्फाइड हुन्छ एज अ रास्वपाको सांसद अहिलेको सरकारको गतिविधि हेर्दै गर्दा? How much you are satisfied?
होइन, रासपा अहिले जुन सरकारले गर्न खोजेको कामहरू म पूर्ण रूपमा सन्तुष्ट छु, किनभने यो बिचमा जस्तो अध्यादेश मार्फत काम गर्न खोज्यो, धेरैले धेरै टिका टिप्पणी गरे। मेरो प्रश्न कुरा के हो भने अध्यादेश मार्फत काम गर्नु आफैमा गलत थिएन होइन, यो फास्ट ट्र्याकबाट काम गर्न खोजेको थियो, नियत के हो भन्ने कुरा हुन्छ अध्यादेशमा पनि मुख्य कुरा। त्यस कारणले यसपटकको अध्यादेश ल्याउँदै गर्दाका ती विषयहरू जुन जुन थिए त्यो नियतमा कहीँ पनि खोट लाउने ठाउँ छैन। फास्ट ट्र्याकबाट काम गर्न खोजेकै देखिन्छ। त्यस कारणले सरकार द्रुत गतिमा काम गर्न चाहन्छ र यसमा अहिले हच्किनुपर्ने कुरा छैन। हो, शङ्काको सुविधा लिएर हिजो विगतमा सरकारले काम गर्दै गर्दा आशङ्काहरू गर्ने ठाउँ थियो, त्यस कारणले गर्दाखेरि परिणाम पनि त्यही किसिमको आउँथ्यो र डर अहिले आम जनतालाई छ त्यस्तै पो हुने हो कि भन्ने लाग्छ, तर त्यस्तो हुँदैन, केही समय कुर्नै पर्छ। शङ्का गर्ने तर कामलाई बाधा नगरिदिने, किनभने अध्यादेश लगायत अरू सरकारले जे जे काम गरिरहेको छ त्यसको जस र अबजस सरकारले लिन्छ र भन्छ।
तर बजारमा एउटा हल्ला के छ भने चाहिँ शङ्का गर्ने मान्छेलाई त यति बेला झोलेको ट्याग लाग्दैछ। शङ्का गर्यो कि रास्वपा उप शङ्का गर्यो, प्रश्न उठायो कि झोले भनिहाल्छन् भनेर पनि कुरा आइरहेको छ।
होइन, त्यो चाहिँ यस्तो त्यो कार्यकर्ता
तिनै रास्वपाले अध्यादेश आउँदाखेरि विरोध गर्ने, अहिले तिनै रास्वपाले चाहिँ अध्यादेश सब ठिक हो भनेर चाहिँ एक खालको विश्लेषण गर्ने,
होइन, अध्यादेश हिजोको दिनमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा एसिडसँग सम्बन्धित अध्यादेश ल्याउनु भयो, त्यसको कसैले विरोध गरेको थियो? कसैले पनि विरोध गरेको थिएन। तर शेरबहादुर देउवाले दल फुटाउनका लागि अध्यादेश ल्याउनु भयो र भोलिपल्टै पर्सिपल्टै निष्क्रिय गराउनु भयो, त्यसको विरोध भएको हो, बुझ्नु भएन? अध्यादेशको पनि स्वरूप के हो भन्ने कुराले हो, काम के गर्न खोजिएको हो भन्ने कुरा अर्थ रहन्छ, त्यही आधारमा हो। हिजोको पनि अध्यादेश कुनैको विरोध भएको छ, कुनैको भएको छैन। त्यस कारण आजको दिनमा पनि के बुझ्नुपर्छ भने सरकारले ल्याएको अध्यादेशको गुण र दोषको आधारमा चाहिँ कुरा गर्नुपर्छ। समग्र अध्यादेशलाई नेगेटिभ भन्नु हुँदैन। अध्यादेश संविधानभित्रकै एउटा दफामा रहेर ल्याइएको हो कि त्यो व्यवस्था नै छ।
त्यो त व्यवस्था नै छ। जस्तै
तर त्यसले के गर्न खोज्यो भने भोलि आफ्ना पार्टीका रासपाले आफ्ना पार्टी कार्यकर्तालाई भर्ती केन्द्र बनायो होइन, त्यसपछि राजदूतका कुराहरू छन्, अन्य अरू कुरा छन्, हो त्यो काम गर्यो भने भन्ने हो।
गैर कानुनी फाइदा उठायो भने
तर अहिले आशंका गर्ने, शङ्का गर्न पाइयो, शङ्काको सुविधा लिन पाइयो, तर फेरि त्यसलाई अतिरञ्जित तरिकाले प्रचारबाजी चाहिँ गर्न पाइएन।
प्रमुख प्रतिपक्ष दलका सभापति गगन थापाले आज आक्रामक ढङ्गबाट यो सरकार उप खनिनु भएको छ, सभापति उप, बालेन्द्र शाह उप। यो सरकार एकदमै ब्रुटल तरिकाले अगाडि बढिरहेको छ, स्वीकार्य छैन, लोकतन्त्र यो होइन भन्नुभएको छ उहाँले।
होइन, यस्तो हुन्छ, होइन, उहाँको अब कस्तो हुन्छ भने कानुन सबैलाई बराबरी हुन्छ, कानुन राजको कुरा हो होइन, मिलाएर जाने कुरा हो।
डोजर आतङ्क भयो।
दीर्घकालीन भए भोलि सुकुम्बासी अहिले जसरी हटाइएको छ, उहाँलाई जहाँ राखिएको छ त्यो विषय मैले अघि पनि भनिहालेँ। तर भोलिको दिनमा उनीहरूले जग्गा पाउँछन् कि पाउँदैनन्, स्थायी समाधान उनीहरूले पाउँछन् कि पाउँदैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले नै धेरै प्रश्न गर्न जरुरी छैन। उहाँले 37 वर्षदेखि चाहिँ सिलसिलाबद्ध रूपमा सुकुम्बासी समस्या समाधानका लागि के के गर्नुभयो त्यो पहिला उहाँहरूले आफैले आफैलाई हेर्ने हो।
उहाँले भन्नुभयो मेरो क्षेत्रमा कपनमा समस्या थियो, मैले समाधान गर्ने प्रयास गरेँ, सुरुवातमा मैले गरेको भन्नुभयो।
आफू होइन, त्यो प्रयास होइन, प्रयासले भएन के, नतिजा चाहिन्थ्यो। अहिले नतिजामुखी काम भयो नि त। नतिजामुखी काम भएपछि उहाँहरू त सुकुम्बासीका नाममा राजनीति गर्न पल्किएकाहरू हो नि त। अनि उहाँहरूलाई के छ, त्यो सुकुम्बासीको नाममा राजनीति गर्ने अवस्था त अब अन्त्य हुने भयो। त्यो भइसकेपछि भोलिका दिनमा के का लागि राजनीति गर्ने त्यो छैन।
यो वाक्यांश उप उहाँले खबरदार जनाउनु भएको छ है।
त्यसै होइन होइन
उहाँले भन्नुभएको छ खबरदार, हामीलाई त्यस्तो नभन, हामीले त आवाज उठायौँ, मैले सदनमा आवाज उठाएको छु भन्नुभएको छ।
37 वर्षदेखि के भयो त, 35-36 वर्षदेखि के भयो, त्यो कथनी र करनीमा जानुपर्छ क्या।
उहाँले भन्नुभयो हामी सुकुम्बासी पाला होइन।
बोलीले के भयो, बोलीले के भन्यो। यो देशमा सबैभन्दा ठुलो सपना देखाउने केपी शर्मा ओलीपछि यो देशमा गगन थापा हो क्या, बुझ्नु भएन। अनि उहाँले सपना देखाएर आजसम्म आएको भनेदेखि त्यो कथनी र करनीमा 37 वर्षदेखि उहाँहरूले के गर्नुभयो, त्यसपछि आज के गर्दै हुन्छ, सरकारले छोटो समयमा के गर्दैछ, यति हेर्ने हो। र अर्को
प्रधान न्यायाधीश पनि अब गोजीबाट ल्याउन खोज्नुभयो भन्ने कुरा छ।
गोजीबाट को ल्याउने, अहिले भएकैहरू मध्येबाट ल्याउने होला, को गोजीबाट ल्याउने हो, अब अहिले भएकैबाट ल्याउने होला, हेरौँ न, पहिले आइसकेपछि भन्ने हो क्या, ल्याइसकेपछि भन्ने हो।
खै सभापतिले त्यही भन्नुभयो।
भएकैबाट ल्याउने होला नि त, भएकै न्यायाधीशहरूबाट ल्याउने होला नि त। गोजीमा भनेको त उहाँहरूले जो जसलाई पहिले ल्याउनु भएको थियो त्यही बिचबाटै ल्याउने होला, हेरौँ न केही समय। अहिले गोजीबाट ल्याउन लाग्यो भनेर चाहिँ कुन चाहिँ न्यायाधीशको कुरा गर्न खोज्नु भएको त्यो चाहिँ थाहा भएन है त। ओके ओके,
जस्तो कि उहाँले के भन्नुभएको छ भने, उहाँले के भन्नुभएको छ भने चाहिँ यो कामहरूमा कतिपय कामहरू जुन रास्वपाले गरिरहेछ त्यसमा हाम्रो समर्थन छ, त्यसमा हाम्रो आपत्ति छैन, राम्रै काम गरिरहेछन्। तर धेरै जसो काम चाहिँ डिक्टेटर शैलीमा भयो। बालेन शाह एक खालको चाहिँ भनौँ न निरङ्कुश प्रवृत्तिमा जान लागे भन्ने कुरा चाहिँ उहाँको भाष्य त्यो हो कि।
त्यो तथ्यमा सुन्नु न, त्यो तथ्यमा रहेको जब जनताका लागि काम गर्न खोज्छ, जनताका लागि काम गर्न खोजिन्छ, फास्ट ट्र्याकबाट काम गर्न खोजिन्छ, एग्रेसिभ काम गर्न खोजिन्छ, अनि निरङ्कुश भन्ने, तानाशाह भन्ने यो उहाँहरूको पुरानो राजनीतिक शैली हो। त्यसलाई अरू भन्नुपर्ने कुरा केही पनि छैन।
अन्तिम
र एउटा कुरा के हो भने उहाँ नै हो सदनमा बसेर यो कुनामा बसेको होस् कि त्यो कुनामा बसेको होस्, कानुन सबैलाई बराबर हुन्छ भन्नुहुन्थ्यो। तर उहाँहरूकै मन्त्री अगाडि उभिसकिसकेपछि त्यो के भन्छ, महाभारतमा भीष्म पितामहको अगाडि शिखण्डी उभिए जस्तो उहाँहरूको हुन्थ्यो, निष्प्रभावी हुन्थ्यो उहाँका हतियारहरू। त्यस कारणले यसपटक त्यो अवस्था छैन, किनभने मन्त्रीहरूले गल्ती गरेका छन्, फिर्ता बोलाइएको छ, प्रश्न उठेका छन्, फिर्ता बोलाइएको छ, हो, सांसदहरूमा प्रश्न उठ्यो, सचेत गराइएको छ।
तर नियुक्तिको जटिलता पनि छ नि मान्यज्यू।
त्यस कारणले त्यो छ, त्यो त भइसकोस् न, नियुक्ति भइसकेपछि यो प्रश्न गर्ने हो, आज नगरौँ न, नियुक्ति भइसकेपछि गरौँला है त।
अन्तिम प्रश्न बजेट आउँदैछ, तर बजेट आउँदै गर्दाखेरि सबैको चासो यतिका ऋण किन लिएको होला रास्वपाले भन्थ्यो ऋण लिने काम चाहिँ राम्रो होइन भनेर भन्थ्यो रास्वपाले।
ओके, यसो ऋण सुन्नु, त्यो ऋणको म क्लियर गरिदिन्छु। आज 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 यो विषय पनि कुरा भएको छ। ऋण लिनु आफैमा नराम्रो होइन, ऋण लिएर कहाँनिर त्यसलाई लगानी गरिन्छ भन्ने कुरा हो। हिजोको दिनमा ऋण लिएर कहाँ खर्च गरियो, के भयो, त्यसको आम्दानीमूलक रूपमा लगाइएको लागि तपाईँ घरमा ऋण लिनुहुन्छ नि होइन, तपाईँले ऋण लिनुभयो भने ब्याङ्कबाट ऋण लिएर तपाईँ दिनरात खानुभयो, घर दैनिकीमा चलाउनु भयो भने पो तपाईँ सक्यो त। तर तपाईँले त्यो उत्पादनमूलक क्षेत्रमा लगाएर त्यसको रिटर्न आउँछ र तिर्न सकिन्छ भने ऋण आफैमा गलत हुन्छ र हुँदैन। हिजोको दिनमा लिएका ऋणहरू तिर्दा तिर्दै यो सरकार थला पर्ने अवस्था छ अहिलेको। त्यस कारणले गर्दाखेरि यहाँ त हिजोको ऋण, हिजोको दायित्व पनि सरकारले लिनुपर्ने छ, किनभने अविच्छिन्न उत्तराधिकारी सरकार हुन्छ, त्यो त सरकारले दायित्व त लिन्छ, अघिल्लो सरकारले गरेका गल्ती पनि त्यो त सुधार्दै जानु पर्यो, त्यो सँगसँगै नयाँ काम पनि गर्नुपर्ने अवस्था छ।
त्यसो अर्थमा ऋण राम्रो हो,
ऋण आफैमा नराम्रो त कुन उद्देश्यको लागि लियो भन्ने कुरा हो है फेरि, र त्यसले भोलि बेनिफिट दिन्छ कि दिँदैन त्यो हेर्नुपर्छ। मैले अघि नै भने, तपाईँ पनि ऋण त लिनुहुन्छ होला नि घरमा, तर भात खानका लागि लिनुहुन्छ कि उत्पादनमूलक क्षेत्रमा काम गर्नका लागि तपाईँले ऋण लिनुहुन्छ, फरक यति हो है त।
ऋण पर हेड घट्नु पर्यो भन्ने कुरा हो।
पर्छ,
जनताको टाउकोमा रहेको ऋण त घट्नु पर्छ नि।
घट्नुपर्छ होइन, त्यही घटाउँ। हिजोको दिनमा उनीहरूले गल्ती गरेछ नि त, त्यसको व्यवहार नि त यो सरकारले लिनु परेको छैन र, त्यो व्यवहार त यो सरकारले लिनु परेको छ नि त।
दर्शक मित्र, यति बेला हामी संवाद गरिरहेका छौँ रास्वपाका नेता दीपक शाह, जो पूर्व मन्त्री समेत हुनुहुन्छ, उहाँसँग संवाद गर्दै गर्दा हामीले रास्वपाभित्र यति बेला के चलिरहेको छ, अहिलेको सरकार कस्तो अवस्थामा छ, गति के छ र सांसदहरूले कस्तो अनुभव गरिरहेका छन्, उहाँसँग मन्त्रीको समेत अनुभव छ। त्यसर्थमा रास्वपाको यो गतिबारे हामी पूर्व मन्त्री रास्वपा सांसद दीपक शाहसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
कस्तो छ यो रास्वपाको अहिलेको गति हेर्दै गर्दा के भन्न चाहनुहुन्छ, विश्लेषण के छ तपाईँ?
म यति मात्र के भन्न चाहेँ भने अब 40 दिनमा जुन पूर्वोत्तर सरकारहरू चाहिँ आफ्नो मन्त्री परिषद विस्तारमा मात्र केन्द्रित हुन्थे, यसपल्टको सरकार चाहिँ काम एक्सन ओरिएन्टेड छ, एक्सनमा तल्लीन छ, खुब काममा व्यस्त छ।
काम भइरहेको छ,
एकदम गतिशील तरिकाले एकदम फास्ट काम भइरहेको जस्तो लाग्छ मलाई।
जनअपेक्षित काम भएको छ।
तपाईँले 40 दिनमा जति एउटा सरकारले गर्नुपर्ने हो, मलाई के लाग्छ भने अरू सरकारभन्दा कम्तीमा 5 देखि 10 गुणा चाहिँ काम गरेका छन् हाम्रा मन्त्रीज्यूहरूले।
तर अहिले सडकमा हामीले देखिरहेको छौँ केही विद्रोहका आवाजहरू पनि उठ्न थाले है। सडकमा काहीँ काहीँ सुकुम्बासीको मुद्दालाई लिएर यो दमन भयो, सरकार तानाशाह प्रवृत्तिमा हिँड्न लाग्यो भनेर चाहिँ कतिपय ठाउँमा विरोध प्रदर्शन समेत भएको छ। सरकारप्रतिको यो आक्रोश यसरी बढ्न थाल्यो भने भोलिको दिनमा त फेरि भदौको 23-24 नदौड्ला भन्ने छ।
अब तपाईँले कसको बारेमा कुरा गरिराख्नु भएको छ? मलाई के लाग्छ भने तपाईँले विरोधी दलको कुरा गरिराख्नु भएको छ। विरोधी दलको काम चाहिँ विरोध गर्ने हुन्छ, त्यसकारण उहाँहरूले विरोध गरिराख्नु भएको छ।
त्यो जनता होइन, विरोधी दल मात्र हो त्यहाँ।
तर विरोधी दलसँग आबद्ध जनता हुन्, तर अरू जनताहरू तपाईँले 99% अरू जनताहरू खुसी छन् यो निर्णयबाट। बालेन शाहको सरकारले चाहिँ जुन अहिलेका निर्णयहरू गरेका छन्, एक्सनहरू गरेका छन्, जो उनीहरूलाई नै जोखिमबाट बचाउन लागि, त्यो सुकुम्बासी बस्तीमा बसेका जनताहरूलाई नै त्यो बचाउन लागि जुन प्रयासहरू अहिले मौसम, यो पानी परेको मौसममा उहाँहरूको ज्यान सुरक्षा गर्न लागि कानुनिक रूपमा जुन लाग्नु भएको छ, उहाँहरूलाई प्रोपर व्यवस्थापन गर्न लागि जुन तरिकाले उहाँहरू एकदम स्पिडमा चाहिँ आउनु भएको छ, त्यसको लागि सबै जनताले धन्यवाद नै दिएको जस्तो लाग्छ मलाई।
जस्तै तपाईँको अनुभव त एज अ मन्त्री पनि रह्यो होइन, मन्त्रीमण्डलको काम गतिलाई हेर्दै गर्दाखेरि डेलिभरी दिन सक्यो लाग्छ?
एकदम एकदम नै डेलिभरी। जति समय मैले पाएँ, 14 दिनको समय मैले पाएको थिएँ, अब कतिले 13 दिन भन्छन्, 14 दिनमा 26-27वटा डिसिजनहरू मैले गरेको छु, जो चाहिँ एकदम जनतालाई सहज हुने गरी नै गरेको छु। पहिलो चाहिँ डिसिजन नै मेरो के थियो भने यो चाहिँ वैदेशिक रोजगारमा चाहिँ श्रम स्वीकृति लिने बेलामा मैले क्यू फ्री गरेको थिएँ। मतलब जुन क्यूको लागि मान्छेहरू एक हप्तासम्म चाहिँ श्रम स्वीकृतिको लागि समय लाग्थ्यो, त्यसलाई एक दिनमै सक्ने गरी, आजको आजै सकिने गरी बिना कुनै कोटा सिस्टमको चाहिँ त्यसलाई कम्प्लिट गरियो। दोस्रो मेरो ठुलो निर्णय चाहिँ के थियो भने सबभन्दा पहिले 136वटा मेडिकल सेन्टरबाट मात्र मेडिकल टेस्टहरू गर्न पाइन्थ्यो। अहिले त्यसलाई के गरिदियौँ भने हामीले देशव्यापी रूपमा सरकारी अस्पतालमा पनि हुने गरी बनाइदियौँ है। तेस्रो कुरा कस्तो छ भने त्यसलाई चाहिँ तपाईँले 40,000 थुप्रा केसेसहरू छन्, 40,000 वैदेशिक रोजगार विभागमा केसेसहरू छन्, त्यसलाई 10वटा अनुसन्धान अधिकृतलाई बोलाएर त्यसलाई सक्दो घटाउने गरी हामीले 343 जना ठगहरूको लिस्ट पनि निकालेका थियौँ। चौथो कुरा भनेको के थियो भने हामीले जति पनि म्यान पावर व्यवसायीहरू छन् उनीहरूसँग सहकार्य गरेर उनीलाई 10,000मा कसरी जनताहरूलाई पठाउन सकिन्छ त्यसको रूपरेखा तयार पारेर उनीहरूलाई क्लियर इन्स्ट्रक्सन दिएका थियौँ। अर्को भनेको तपाईँलाई जति पनि PDOT training गर्ने साथीहरू छन्, त्यो लिमिटेड संस्थाहरू छन्, तिनीहरूले 2100 रुपियाँ लिइराखेका थिए, त्यसलाई 700मा झार्ने काम गरेका थिए। यसरी यसरी गरेर लगभग तपाईँको 25-26वटा निर्णयहरू मैले गरेका थिएँ। मलाई त्यो सबै निर्णयहरू जनतामुखी थिए, जनताका बेनिफिटको लागि थिए र वैदेशिक रोजगारमा जाने साथीहरूको लागि सहजता प्रदान गर्न लागि थियो जस्तो लाग्छ मलाई।
अहिले यो सरकारको एक्टिभिटी यसो हेर्दै गर्दा तपाईँले भन्ने जस्तो धेरै जसो जनता फेभरमै छन्, त्यसमा शङ्का उपशङ्का रहेन। एउटा पछिल्लो समयको सरकारको कदम बडो चर्चामा छ र सबैले प्रशंसा पनि गरिरहेका छन्, तर यद्यपि त्यो कति सम्भव छ छैन अझ पनि त्यसको ग्यारेन्टी छैन। नक्साको कुरा हामी गर्दैछौँ, भारत पाक र नेपाल बिचको जुन नक्साको विवाद छ या फेरि सीमा विवादको कुरा आएको छ, हाम्रो परराष्ट्रले नोट पठायो तर त्यसलाई खण्डन गर्दै भारतले फेरि मानेन, यो हामी मान्दैनौँ, स्वीकार्दैनौँ, यो हाम्रै जमिन हो भनेर चाहिँ उनीहरूले डिफेन्स गरेको अवस्था छ। यो विवाद कसरी सुल्झिन्छ? जनता सबै सरकारको साथमा छ, प्रतिपक्ष पनि सरकारकै साथमा छ, तर त्यो व्यावहारिकतामा अझ हामीले त्यो नक्सा देख्न पाएको छैनौँ। यो बालेन सरकारले यो सम्भव गर्न सक्छ लाग्छ?
सबभन्दा पहिले बालेन सरकार चाहिँ जनताको विश्वासमा टिकेको छ। जनताको विश्वास चाहिँ बालेन सरकारसँग छ। त्यसकारण मलाई के लाग्छ भने जुन पनि कठिन जस्तो कठिनको पनि समस्याहरू, चाहे त्यो आन्तरिक होस् बाहिरिक हो, हैन, अन्तर्राष्ट्रिय होस्, त्यो सबै समस्याहरू चाहिँ बालेन सरकार सक्षम छ त्यसलाई सर्ट आउट गर्न लागि। र जुन तपाईँले अन्तर्राष्ट्रिय घटनाको कुरा गर्नुभयो, त्यो ट्राई पार्टी जङ्सनमा भएको हाम्रो ल्यान्ड डिस्प्युटको कुरा छ, जो लिपियाधुरा, लिपुलेख, कालापानीको कुरा हो। हामी एकदम क्लियर छौँ, हाम्रो सरकार एकदम क्लियर छ, यो सबै संवादबाट क्लियर हुन्छ। त्यस कारणले नेपाल, भारत र चीन तिनटैको सामूहिक प्रयासबाट, सामूहिक के भन्छ संवादबाट यो सम्भव छ। र त्यो कुरामा हामी प्रतिबद्ध के छौँ भने त्यो लिपियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो र नेपालकै भूभाग भएको हुनाले यो तिनटै देश चाहिँ यो कुरामा मेरो विचारमा एकमत छन् जस्तो लाग्छ। यसलाई चाहिँ हामीले कूटनीतिक रूपमा सल्युसन अगाडि बढाउँछौँ जस्तो लाग्छ।
एकमत देखिएन, भारतले त डिरेक्टली डिनाइ गरेको छ, मान्दैन भनेर आएको छ, उसले आफ्नो भूमि हो भनेर दाबी गरिसकेको छ, अफिसियल नोटमा एम्बेसीले पठाएको नोटमा छ। त्यसर्थमा त भारतको त कुनै स्वीकारोक्ति नै छैन, कसरी मान्ने उसले? हामीले चाहिँ त्यसलाई कसरी चाहिँ जनतामा चाहिँ विश्वास दिलाउने कि यो हाम्रै जमिन हो भन्ने कुरा व्यावहारिकतामा त छैन।
होइन, जनतामा देखाउनु पर्दैन, हामीले यो अन्तर्राष्ट्रिय कदम, अन्तर्राष्ट्रिय मामिलालाई चाहिँ अन्तर्राष्ट्रिय तरिकाले नै हल गर्नुपर्छ। यो संवादबाट मात्र सम्भव छ। अरू
रास्वपाभित्र यसको संवाद भएको छ कि?
अहिलेसम्म भएको छैन, तर त्यो भयो भने हामी स्वीकार एकदम हृदयसाथ त्यसलाई स्वीकारेर संवादमा लैजान्छौँ जस्तो लाग्छ मलाई।
यस्तो जटिल मुद्दाहरूमा चाहिँ संवाद हुँदैन। यत्र चाहिँ दिग्गज सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू भइसकेको चाहिँ अनुभवीहरू हुनुहुन्छ, विभिन्न प्रोफेसनमा लागेको हुनुहुन्छ, यत्रो जटिल विषयमा चाहिँ संवादै हुँदैन।
होइन, यो भनेको जटिल, तपाईँले आफै भन्नुभयो जटिल विषय हो, सबैजनालाई चाहिँ जानकारी नहुन सक्छ। हाम्रो अन्तर्राष्ट्रिय चाहिँ राष्ट्र मामला समितिहरू छन्, त्यो समितिले चाहिँ त्यहाँ विस्तृत रूपमा छलफल गरिरहेको मैले जानकारी पाएको छु। त्यस कारणले त्यो सबै कुरा हल हुन्छ, हाम्रै सदनबाट बोली कुराकानीबाट नै हल हुन्छ जस्तो लाग्छ मलाई।
यो सरकारलाई अध्यादेशको सरकार पनि भनिरहेछ नै कतिले, अध्यादेश ल्याएको छ, ल्याएको छ, ल्याएको छ। यो अध्यादेश ल्याउनु कति उचित रह्यो रहेन, के लाग्छ तपाईँलाई?
जहिलेसम्म कुनै पनि अध्यादेश जनताको हितमा हुन्छ, जनताको लागि हुन्छ, जनताको जीवन सजिलो बनाउन लागि हुन्छ, मलाई के लाग्छ भने जतिवटा अध्यादेश ल्याए पनि यो सरकारलाई हरेक जनताको चाहिँ समर्थन हुनेछ। धन्यवाद।
प्रतिपक्ष दलले त विरोध गरिसक्यो, गगन थापाले भन्नुभयो, गगन थापाले सिधा सिधा भन्नुभएको छ यो सरकार गलत ट्र्याकमा जाँदैछ है, ठिक छैन, कतिपय काम राम्रो गरिरहेछ तर कतिपय काममा चाहिँ डिक्टेटरतर्फ जाँदै हो कि यो त आफ्नै जे मन लागेको छ त्यही चाहिँ काम गरिरहेछ, डोजेर हानिरहेको छ, कतै अध्यादेश लिएर आएको छ, कतै गोजीबाट नियुक्ति हो कि भन्ने कुरा पनि भइरहेछ लगायत उहाँले प्रश्न उठाउनु भएको छ। कसरी जवाफ दिनुहुन्छ प्रतिपक्ष दललाई?
उहाँले आफ्नो धर्म निभाउनु भएको छ, प्रतिपक्षको धर्म निभाउनु भएको छ, यसरी भन्छु मैले।
त्यति मात्रै।
धन्यवाद। हजुर,
गगनजीको आजको संवाद त तपाईँले सुन्नुभयो होला,
मैले सुनेको छु,
उहाँले भन्नुभयो यो सरकार डिक्टेटर बन्दैछ भनेर, बालेन सरकार डिक्टेटर बाटोमा जाँदैछ।
मैले भनिसकेँ, उहाँ प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दल हो, उहाँले प्रतिपक्षको भूमिका निर्वाह गर्नुहुन्छ। र यो कुरा के छ भने डेमोक्रेसीमा चाहिँ जति बलियो प्रतिपक्ष हुन्छ त्यति नै उन्नत चाहिँ डेमोक्रेसी हुन्छ। त्यस कारण उहाँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले राम्रोसँग प्रतिपक्षीको भूमिका निर्वाह गरिदिनु होला।
अन्तिम प्रश्न, बजेट आउँदैछ, बजेट आउँदै गर्दाखेरि हामीले यत्तिका ऋण लिएर आएका छौँ। यही रास्वपा थियो जतिखेर प्रतिपक्षमा हुँदाखेरि अन्य दल सत्ताले ऋण ल्याउँदै गर्दा विरोध गर्थ्यो या भनौँ एक खालको चाहिँ टिक्का टिप्पणी गरिरहेको थियो। आज उहाँ आफै बजेट ल्याउँदै गर्दा यत्राका चाहिँ मिलियनका मिलियन डलर चाहिँ नि ऋण लिएर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ भन्नुहोस् त?
अब ऋण लिएर हामीले प्रतिउत्पादक क्षेत्रमा लगानी लगाउने भनेका छैनौँ। ऋण पनि कस्तो सेक्टरमा जहाँ चाहिँ उत्पादन चाहिँ बढाउन सकिन्छ, ग्रोथ रेट मेन्टेन गर्न सकिन्छ, देशको विकास गर्न सकिन्छ, त्यस्तो सेक्टरमा पैसा लगाउने कुरा गरिएको छ। त्यस कारणले त्यो लङ टर्ममा चाहिँ यो टाइपको लोन चाहिँ फ्रुटफुल हो, राम्रो हो देशको लागि भन्ने बुझ्नुपर्छ, किनभने यो लगानी हो, यो भनेको खर्च होइन, यसलाई लगानीको रूपमा लिनुपर्छ।
जनताको टाउकोमा त थपियो ऋण,
त्यो हामीले बिस्तारै जुन पुरानो लोनहरू छन् त्यसलाई यही उत्पादनशील क्षेत्रमा लगानी लगाएर त्योबाट आउने पैसाबाट त्यो लोन पनि तिरेर त्यसलाई जिरो बनाउने छ यो सरकारले।
जनताको टाउको ऋण जिरो बन्छ।
जनताको टाउको ऋण चाहिँ जिरो बन्छ, तर त्यसको लागि समय लाग्छ, किनभने यो 30 वर्षदेखि जनतालाई चाहिँ लोनमा चाहिँ डुबाएको, पूर्वोत्तर सरकारहरूले लोनमा डुबाएका छन्, त्यसलाई जिरो बनाउन लागि यो सरकारले कमाएर त्यसलाई जिरो बनाउन सक्नुपर्छ।
आजको दिनमा तपाईँ र मेरो टाउकोमा 1 लाख झन्डै झन्डै ऋण छ, थाहा छ नि, औसत प्रत्येक नेपालीको टाउकोमा।
थाहा छ,
यो सम्भव छ रास्वपाले जिरोमा ल्याउन सक्ने त्यो सम्भावना देख्नुहुन्छ?
आरामले सम्भव छ। तपाईँले के देख्नुहुन्छ, यो रास्वपाको सरकार 5 वर्षको लागि मात्र हो? मैले तपाईँलाई एउटा के ग्यारेन्टी दिन चाहन्छु भने यो केही नभए पनि 15 देखि 20 वर्ष चल्ने सरकार हो रास्वपाको सरकार।
रास्वपाको सरकार
यो 15 देखि 20 वर्षसम्म चल्ने सरकार हो, त्यो ढुक्क भएर बस्नु होला।
खोइ प्रतिपक्षले 6 महिना पनि टिक्छ कि टिक्दैन भन्थे।
उहाँहरू प्रतिपक्ष हो, प्रतिपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भनेको 15 देखि 20 वर्ष यो सरकार चल्छ ढुक्क।
15 देखि 20 वर्ष चल्छ, ढुक्क चल्छ।
हामीलाई व्यवस्थापन गरेको छैन, हामी छोड्दैनौँ, हामी यहीँ बस्छौँ, हामी यहीँ मर्छौँ भनिरहनु भएको छ।
हजुर हो,
तपाईँले त्यहाँ जाँदाखेरि चाहिँ के देख्नुभयो?
त्यो त यस्तो कि आफ्नो त्यही देखेँ मैले होइन।
व्यवस्थापन छ कि के व्यवस्थापन गरिरहेछ?
त्यो चाहिँ के देखेँ भने उहाँहरूमा चाहिँ बाहिरबाट हेर्दा चाहिँ उहाँहरू एकदमै राम्रो छ राम्रो छ भन्ने, अनि भित्र गएपछि घुवा घुवा रुने के, किनकि आफूलाई एकदमै त्यो प्यारो हुन्छ नि त। एउटा बुवा कति भने 84 वर्षको बुवा हुनुहुँदैछ होइन, उहाँ चाहिँ 50 वर्ष चाहिँ मनोहराको सुकुम्बासीमा व्यतीत गर्नुभएको उहाँ बाजे हुनुहुँदैछ। अनि उहाँको छोरा पनि रहन्छ, छोरी पनि रहन्छ। अनि म चाहिँ तपाईँको छोरी आजदेखि भनेर आएँ होइन। भनेपछि त्यस्तो धेरैजना आमा बुवाहरू हुनुहुन्छ, तर उहाँहरूलाई राज्यले व्यवस्थापन गर्छ। अब त्यो उहाँहरूलाई त्यही मनोहराको त्यो गन्ध, त्यो हामी एकछिन 5 मिनट मनोहराको खोलामा उभिन पनि सक्दैनौँ, यहाँ बल्खुको त्यो खोलामा पनि उभिएर बस्न नसक्ने अवस्था, उहाँहरू जिन्दगीभरि त्यो गनाएरै चाहिँ व्यतीत गर्ने त्यो त राम्रो भएन नि त होइन।
जस्तो मान्यज्यू, अब
गनाएर नै आफ्नो जिन्दगी फाल्ने त्यो चाहिँ राम्रो भएन।
मान्यज्यू तपाईँ चाहिँ अभियन्ताका रूपमा गइरहँदा र मान्यको लोगो लगाएर गइरहँदा के पाउनुभयो? जस्तो होइन होइन अहिले हो जसरी नै यहाँ चाहिँ जानुहुन्थ्यो
अहिले चाहिँ अभियन्ता नभनौँ है, अब यसो ट्याग नभिरौँ। अहिले चाहिँ म चाहिँ यो माननीय नै नभनौँ, किनकि माननीय चाहिँ नभन्ने भनेर चाहिँ पार्टीबाट निर्देशन आइसकेको छ। तपाईँहरूको सेवक नितान्त
होइन, यो लोगो लाउँदा अलिअलि बाध्यात्मक के बन्धनमा जस्तो देखिन्छ कि खुल्ला रूपमा तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्थ्यो?
हो, त्यो हो, हो,
अभियन्ता हुँदा हातमा पैसाका पैसा ल यति 50 दे है 20 दे है भन्नुहुन्थ्यो, अहिले चाहिँ सकिएन।
त्यस्तो पनि होइन। पैसाको पैसा कहाँ रुखबाट टिपेर ल्याउने हो र भनेर पैसाको पैसा कुरा गर्नुहुन्छ।
होइन, यहाँले चाहिँ नै दिइरहनु भएको थियो, जस्तो सहयोग पनि आइरहेको थियो,
हो
जनताले सहयोग गर्दा
तर लोगो हुँदाखेरि जनताले सहयोग गरेका थिए।
हो,
लोगो हुँदा अब कानुन बनाउँछु भन्ने त्यो कहिले हो के हो के पाउनु भयो?
होइन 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 होइन, उहाँ त्यही छिटो काम गर्नलाई त अध्यादेश ल्याउनु भएको छ नि त होइन। प्रधानमन्त्रीज्यूले चाहिँ अब यसमा धेरै विरोध गरिरहनु भएको छ, तर म चाहिँ समर्थन छ मेरो चाहिँ अध्यादेशप्रति।
यो सेवक भएर जाँदै गर्दाखेरि राज्यले कस्तो खालको व्यवस्था गरेको जस्तो लाग्छ?
कसलाई भन्नुभयो?
ती होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी।
सुकुम्बासीलाई कि अरूलाई? सुकुम्बासी बस्तीमा चाहिँ एकदमै राम्रो छ। त्यहाँ चाहिँ मुख्य कुरा खान बस्न एकदम राम्रो छ उहाँहरूको चाहिँ कता। अनि त्यसपछि उहाँहरूको मुख्य समस्या भनेको चाहिँ उहाँहरू चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ उहाँहरू विक्षिप्त हुनुहुन्छ। अनि त्यो रूपमा चाहिँ राज्यले एउटा साइकोलोजिस्ट खडा गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब हामी छौँ, म छु भनेर म मात्रै होइन क्या भिजिट गर्ने, त्यहाँ सबैजना चाहिँ माननीयज्यूहरूलाई चाहिँ भिजिट गर्नुहोस् ताकि उहाँहरूलाई आफ्नोपन फिल होस्। सरकार रहेछ यो सरकारले होइन, हिजोको दिनमा पुरानो सरकार नआए पनि तपाईँलाई पुरानो सरकार भनेर याद होला नि। तपाईँको जाजरकोटमा रुकुममा भूकम्प जाँदाखेरि 15 दिनसम्म एउटा तिरपाल जान्थेन, त्यस्तो अवस्था त छैन नि। विपदको घडीमा राज्यले गर्नुपर्ने कामहरू गरिरहेको छ, तर नीतिगत रूपमा जानु पर्यो। कति ठाउँमा चाहिँ अङ्कुश लाएर बसिरहेको ठाउँ छ, त्यसलाई चाहिँ हटाउनु पर्यो भनेर जुन सरकारले अध्यादेश ल्याउनु भएको छ त्यो चाहिँ एकदम welcome छ। काम चाहिँ एकदम व्यापक हुनु पर्यो। र मेरो तपाईँहरूले गर्दाखेरि मेरो उता बैठक छुट्यो के।
मान्यज्यू, यो छोटो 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 आज जस्तो यो समितिको पहिलो बैठक यहाँले आवाज उठाउनुभयो, बाँदरको विषय साह्रै छ।
हजुर हजुर हजुर, पहिलो त होइन नि बैठक त, होइन होइन, आज तेस्रो
होइन, यो बाँदरको समस्या तिनपल्ट बसिसक्यो। जस्तो यो के पाउनु भएको थियो, केही घचघुच पनि भयो, घचपेच जस्तो देखियो,
घचपेच होइन क्या। त्यसमा चाहिँ मेरो के भन्दा चाहिँ हत्या गर्ने अथवा चाहिँ कुनै प्राणीको प्राण लिने कुरा चाहिँ यो चाहिँ हुन्न, यो कानुनमा यो हुँदै हुँदैन।
स्वीकार्य हुँदैन
म त्यो कुरामा चाहिँ म डिसएग्री छु। कुनै अब भनौँ न जस्तो क्षेत्र छुट्याएको हुन्छ नि, जस्तो चाहिँ तपाईँको धेरै हरिणहरू भएको ठाउँमा राज्यले छुट्याउँछ होइन मार्नको लागि, अथवा त्यस्तो निकुञ्जहरूमा छुट्याएको हुन्छ नि, त्यसको लागि मेरो विरोध छैन।
हो
तर सार्वजनिक ठाउँमा चाहिँ बारीमा आएको अथवा कुनै पनि आएको जनावरहरूलाई हत्या गरेको चाहिँ म चाहिँ हिजो म सडकमा हुँदा पनि यो कुराको विरोध गरिरहेको थिएँ होइन, र आज सदनमा हुँदा पनि यो कुराको चाहिँ विरोध गर्छु। हत्या चाहिँ गर्न पाइँदैन। हेर्नुहोस्, होइन, जस सबैको चाहिँ तपाईँको चाहिँ बाँच्ने अधिकार छ यो संसारमा आएपछि, यो धरतीमा आएपछि।
भनेको बाँदरको व्यवस्थापन मार्नु होइन,
ए केराको मूल्य चाहिँ के हुन्छ? तपाईँले पटक पटक
केराको मूल्य अब घट्छ, घट्छ, घटी पनि रहेछ। अहिले मैले किन्दा 200मा आएको छ केराको मूल्य। हस्, धन्यवाद।
मान्यज्यू, एउटा अन्तिम प्रश्न, जस्तो तपाईँ आफै पनि एउटा एनिमल लभर भनेर तपाईँलाई भन्छ, तपाईँ चाहिँ जनावरप्रति एकदमै माया गर्ने व्यक्तित्व हो।
हजुर समाजले चिनेकै सबैभन्दा अगाडि आशिका तामाङलाई चाहिँ के अरे जनावरमा
एनिमल
बढी जनावरले
मार्यो भनेर काट्यो रोएर चाहिँ चिन्नु भयो नि त मलाई थाहा छ 2017 सालमा।
एकदम एकदम ओके ओके। त्यसमा चाहिँ प्रश्न, ओके, त्यसमा एउटा प्रश्न के छ भने, जस्तो तपाईँले सुकुम्बासीको बस्ती जहाँ मान्छेहरू बसिरहेका छन् त्यसको निरीक्षण त गर्नुभयो, त्यहाँबाट बस्ती उठाइसकेपछि मानवहरूलाई लगिसकेपछि भनौँ न, त्यहाँका नागरिकलाई लगिसकेपछि त्यहाँका जनावरहरू जो कुकुर बिरालोहरू थिए
हजुर, ओ ओ हजुर हजुर, त्यो
गाई भैँसीको सङ्ख्या
तिनीहरूको विषयमा चाहिँ हेर्नुहोस् त, सरकारले केही गरेको देखिँदैन।
चाहिँ एकदमै यस्तो कि अब कुकुरहरूलाई चाहिँ अब त्यो व्यवस्थापन चाहिँ गर्नुपर्ने हो, तर अब त्यो घरमा एक दुई दिन मान्छे नआए तर विभिन्न संस्थाहरू हुनुहुन्छ जसले खाना खुवाउनुहुन्छ।
हो
जस्तै मैले चिनेको एउटा रबिन भन्ने भाइ हुन्छ, उहाँले बिहान बिहान लगेर खानाहरू खुवाइरहनु भएको छ होइन।
हो गरिरहनु भएको छ।
अनि म चाहिँ पर्सनली चाहिँ त्यसरी दिन भ्याएको छैन, म पनि जानुपर्ने हो होइन, त्यसरी खुवाउन जानुपर्ने हो जनावरहरूलाई।
सरकारले चाहिँ त्यसको लागि सोच्नु पर्थ्यो होला नि त होइन?
सरकारले पर्थ्यो त्यो कुरा चाहिँ सोच्नु पर्थ्यो र गर्नुहुन्छ।
त्यही त, हजुरले उठाउनुहुन्छ यो सम्बन्धित निकायमा उठाउनुहुन्छ, जस्तो अब संसद बस्दैछ केही दिनमा।
होइन होइन होइन, यो कुरालाई मैले हिजोदेखि चाहिँ अलिकता भोकै बसेको कुकुरहरू भन्ने कुरा आएको छ होइन।
हो हो
अनि मैले सम्बन्धित जो प्रधानमन्त्रीको कार्यालयमा जो गुनासो सुन्ने जुन टिम हुनुहुन्छ उहाँहरूलाई मैले यो सम्बन्धित कुरा राखिसकेको छु।
हो हो
प्लस चाहिँ यहाँ कुकुर भन्दा नि त्यहाँभित्र चाहिँ तपाईँको उहाँ पनि धेरै बिरामी पर्नुभयो कि जो सुकुम्बासी पीडित जो घर बारबिन हुनुभयो नि त अहिले होइन, उहाँहरूको चाहिँ प्राय सबै वृद्धहरू, छोराछोरी नभएकाहरू, अनि उहाँहरूको चाहिँ कस्तो भन्दा सबैजनाको हेल्थ प्रब्लम, स्वास्थ्यको प्रब्लम, कोही नसा उ भएको, कोही चाहिँ प्यारालाइसिस भएको होइन।
मान्छेहरू पनि घरबार। ओके ओके हो
अनि दुईवटा चाहिँ बालबालिका हुनुहुँरहेछ जो चाहिँ हिँड्नै नसक्ने अपाहिज भएको, त्यस्तो खालकोहरूलाई चाहिँ हामीले सबै लिस्ट निकालेर हामीले बुझाइसकेका छौँ। खरिपाटी भक्तपुर खरिपाटीमा चाहिँ त्यहाँको उसमा चाहिँ प्रायः सबै चाहिँ बिरामी खालको हुनुहुन्छ। यता चाहिँ राम्रो किर्तिपुरमा चाहिँ फेरि एकदम सकुशल राम्रो हुनुहुन्छ, तर बस्ने राम्रो चाहिँ किर्तिपुरमा भन्दा नि उता खरिपाटीमा चाहिँ एकदम राम्रो खाना बस्नको त्यो सुविस्ता भएको चाहिँ मैले त्यो पाएँ, मैले personally रूपमा त्यो।
हस्, thank you, thank you ma'am. Meeting त सुरु भइसकेको छ।
हस्, धन्यवाद।
हस्, thank you.
ल मेरो अघि नै मेरो त अनि टाइम गयो नि ल।
Thank.